नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनी, तपाईहरुलाई टेली स्कुल कार्यक्रममा स्वागत छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ टेली स्कुल कार्यक्रम लिएर। हरेक शनिबार बेलुका 5 बजे फेसबुक र युट्युब च्यानल मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। तपाईहरू निरन्तर आज हामी 69औं श्रृङ्खलामा पुगिसकेका छौँ। हामीले हरेक श्रृङ्खलामा तपाईहरूलाई मनपर्ने विषयवस्तु, तपाईहरूकै रोजाइको विषयवस्तु र यसमा चाहिँ हाम्रा चारवटा कुराहरू छन्, त्यो चाहिँ तपाईहरूका हुन् है। के के छन् त? सिकाई, सूचना, मनोरञ्जन र तपाईहरूको सहभागिता। सहभागिता चाहिँ कसरी भन्ने तपाईहरूलाई लाग्छ होला। तपाईहरूले कार्यक्रम हेरेर तपाईहरूकै लागि बनेका कार्यक्रमहरू जस्तै गरेर हामीले विगत केही दिनदेखि चाहिँ तपाईहरूको अधिकारका कुराहरू पनि गरिरहेका छौँ। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो अनि यो कार्यक्रमलाई केएनएचले सहयोग गरेको छ। आउनुहोस्, सदाझैँ आज पनि हामी तपाईहरूकै ठ्याक्कै समयमा 5 बजे उपस्थित भइसकेका छौँ। तर आज हामीसँग तपाईहरूका कुरा गर्न को आउनुभएको छ तपाईहरूलाई थाहा छ? तपाईहरू जस्तै तपाईहरूकै साथी पनि हुन सक्नुहुन्छ र तपाईहरूको दाई दिदी पनि हुन सक्नुहुन्छ है त। आजको विषयवस्तु रहेको छ बालबालिकाहरूलाई विद्यालयमा, घरमा र समाजमा के कस्ता सजायहरू दिने गरेका छन् भन्ने विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्ला बाल क्लब सञ्जालका कोषाध्यक्ष नारायण अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्कार। त्यस्तै गरेर उपाध्यक्षमा स्मृति गौतम हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
भाइ बहिनीहरू, मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, हामी आज सजायको विषयमा तपाईँहरूलाई दिने दण्ड छ नि, घरमा कसले कसले पिटाइ खानुभएको छ अहिलेसम्म मलाई बताउनुहोस् त। हामी यहाँ कुराकानी गरौँ है त। आजको पाहुना दुवैजनाले तपाईँहरूलाई घरमा अथवा विद्यालयमा तपाईँहरूले कुनै किसिमको सजाय पाउनु भएको छ? कुनै घटनाहरू याद छ?
मैले घरमा चाहिँ त्यस्तो धेरै त छैन, तर कहिलेकाहीँ अब बच्चा हुँदा अलिअलि चकचक गऱ्यो भनेर चाहिँ अलिअलि कहिलेकाहीँ पिट्नुहुन्थ्यो।
पिट्नुहुन्थ्यो?
कहिलेकाहीँ, तर त्यस्तो मलाई घरमा नै त्यस्तो धेरै चाहिँ पिट्नु हुँदैन थियो, तर कहिलेकाहीँ अलिकति प्याट्ट।
जस्तो विद्यालयमा चाहिँ?
विद्यालयमा चाहिँ मैले चाहिँ आफै धेरै त्यस्तो पिटाइ खाइनँ, किनभने म चाहिँ अलिक ज्ञानी नै विद्यार्थी जस्तो थिएँ। तर अलि मेरो साथीहरूले चाहिँ खाने गर्थे, पिटाइ पनि खाने गर्थे, गाली पनि खाने गर्थे। अब बच्चा हुँदा चाहिँ अझ अलि बढी धेरै समस्याहरू थियो त्यस्तोको। अब उदाहरण लिन सक्छौँ हामीले, बच्चा हुँदा कहिलेकाहीँ चाहिँ हुन्छ नि होमवर्क गरेन भनेर अथवा धेरै हल्ला गर्यो दिन दिन लगातार भनेदेखि चाहिँ प्यान्ट खोलिदिने जस्तो, अथवा कुखुरा बनाएर राखिदिने, अथवा लट्ठीले पिट्ने, अथवा हेड डाउन गरेन भने भनेको मानेन भनेर गाली गर्ने, पिट्ने, त्यस्तो चाहिँ हुने गर्थ्यो।
जस्तो तपाईँको कुनै घटना छ?
घटनाहरू त भन्ने हो भने अब नेपालको शिक्षण प्रणाली अनुसार धेरै नै छन्।
आफूलाई चाहिँ आफूमा घटेको कुनै रमाइलो त्यस्तो घटना? रमाइलो त अब त्यति बेला रमाइलो त हुँदैन, भए पनि अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्ने त्यस्तो कुनै सम्झना योग्य कुनै घटना छ त्यस्तो?
त्यस्तो सम्झना योग्य त छैन, किनभने अब सजाय खाएपछि अब खाइराखेपछि त सामान्य नै हुन जान्थ्यो। त्यसैले अब रमाइलो जस्तो त भन्न सकिनँ, तर याद चाहिँ छन् जे होस् खाएको।
जस्तो कुनै?
अब धेरै जस्तो अब कहिलेकाहीँ विद्यालय ढिलो पुग्यो भने पनि बाहिर उभिएर राखिदिने अनि असहज पोजिसनमा हामीलाई उभिन भन्ने, त्यसले गर्दा अब हाम्रो शारीरिक त्यसले गर्दा हाम्रो शरीरमा धेरै असर पर्ने गर्थ्यो। अनि त्यसपछि कहिलेकाहीँ मोटा मोटा पाइप ल्याएर अनि स्टिक ल्याएर हामीलाई कुट्ने गर्नुहुन्थ्यो। त्यस्तै हुन्।
त्यो सम्झिँदा कस्तो लाग्छ अहिले?
अहिले आएर राख्दाखेरि चाहिँ कस्तो हाँसो पनि उठ्छ, एउटा आफ्नो देशमा कानुन छ तर कानुनको व्यवस्था छैन। अनि अब मान्छेहरू यति सचेत छन् भन्छन् तर त्यो सचेतनाको प्रयोग चाहिँ कतै भएको देख्दिनँ क्या म। अनि त्यसैले यो चाहिँ एउटा आफैले आफैमाथि हाँस्ने विषय पनि बनाइसकेको छ, किनभने आफैलाई थाहा छ तर आफैले आवाज उठाउन पनि सकिएको छैन। त्यसैले अब
भाइ बहिनीहरू, तपाईँहरूले कुरा सुन्नुभयो। मैले पनि विद्यालयमा पढ्दाखेरि त्यो घटना मलाई पनि याद छ। तपाईँहरूलाई भनौँ कि नभनौँ? सुन्नुहुन्छ? मलाई हाम्रो सरले चाहिँ यहाँ जहाँ मासु बढी हुन्छ त्यहाँ तान्ने गर्नुहुन्थ्यो कि, यस्तोमा तान्नुहुन्थ्यो, गालामा तान्नुहुन्थ्यो, एकदम रिस उठ्थ्यो त्यति बेला चाहिँ। पढाउनको लागि यस्तो त गरिराख्नु पर्दैन होला नि जस्तो लाग्थ्यो। त्यसैले अब आज हामी विद्यालयका घटना, घरमा भएका, समुदायमा भएका विभिन्न घटनाहरूबारे हामीले कुराहरू खोतल्दै के हो त यो बालबालिकालाई गरिने सजायहरू, कस्ता कस्ता खालका सजायहरू र कस्ता कस्ता खालका दण्डहरू दिँदै आएको छ भन्ने विषयमा आज हामी स्मृति गौतमसँग कुराकानी गर्दैछौँ। स्मृतिजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो बालबालिकाहरूलाई चाहिँ दण्ड सजायको नाममा जस्तो पढेनन् भनेर र उनीहरूलाई एउटा म्यानर सिकाउने निहुमा चाहिँ विभिन्न दण्डहरू सजायहरू दिने गरेको छ, त्यो कस्ता कस्ता खालका हाम्रो समाजमा, विद्यालयमा र घरमै पनि हामीले कस्ता खालका त्यस्ता घटनाहरू पाएका छौँ?
विद्यालयमा चाहिँ अझ धेरै पाइन्छ जस्तो लाग्छ। अब घर घरमा त हरेक मानिसको घरमा छुट्टै छुट्टै हुन्छ त्यस्तो दिने सजाय, तर विद्यालयमा चाहिँ मलाई लाग्छ अलिक बढी कमन हुन्छ जस्तो लाग्छ। अब सबसे धेरै देख्ने भनेको चाहिँ पिट्ने नै हो, स्टिकले अथवा पाइपले ल्याएर पिट्ने। अनि त्यसपछि त्यसले गर्दा अब लाग्ला कि एक दुईचोटि पिट्दा त त्यस्तो केही होइन जस्तो लाग्ला, तर त्यो बिस्तारै बिस्तारै असर पर्दै जान्छ। र अर्को भनेको चाहिँ कुखुरा बनाएर राख्ने पनि हो, त्यो चाहिँ एकदम धेरै प्रिभेलेन्ट छ सबै स्कुलहरूमा जस्तो लाग्छ। अनि त्यो पनि त्यसले गर्दा अब हामी आजकल ट्रोलहरूमा अथवा मिम्सहरूमा देख्न सक्छौँ कि त्यो हुन्छ नि, त्यो फनी भयो अथवा चाइल्डहुड मेमोरिज, स्कुलको मेमोरिज, साथीहरूसँग पनिसमेन्ट पायो भने जस्तो हुन्छ, तर त्यसको नेगेटिभ असर चाहिँ अझ बढी हुन्छ। अनि अर्को भनेको चाहिँ ग्राउन्डमा उभ्याइदिने घाममा। अब जस्तै कि कति धेरै विद्यार्थीहरू त त्यसरी घाममा धेरै सहन नसक्ने हुन सक्छन्, तर उनीहरूलाई घाममा उभ्याइदिएपछि उनीहरू चाहिँ फेन्ट पनि हुन्छन् होइन। अनि होमवर्क गरेन भनेर क्लास बाहिर उभ्याइदिने क्लासभरि, त्यसले पनि धेरै असर पार्छ। अनि अरू भनेको चाहिँ घरमा देख्न सक्ने भनेको चाहिँ यदि घरमा अलि ढिलो आयो भनेदेखि घर बाहिर नै उभ्याएर राखिदिने, घरमा केही टाइमसम्म छिर्नु नदिने अथवा घरमा पनि मम्मी बाबाले पिट्ने अथवा गाली गर्ने, त्यस्तो चाहिँ समस्याहरू सजायहरू दिन्छ स्कुलमा।
है। अरू जस्तै थप सजायहरू अरू विद्यालयमा हुनेहरू केही छन् भने यहाँले त्यसलाई जोड्न सक्नुहुन्छ।
मैले विद्यालयमा अरू देखेको भनेको चाहिँ विद्यालयमा अब कुनै गल्ती गरियो भने विद्यार्थीमाथि चाहिँ एउटा कार्यको बोझ थमाइदिने, बढी होमवर्क दिने, त्यसले गर्दा मानसिक तनावहरू हुने, अनि विद्यालयको पुरै ठुलो विद्यालय हुन्छ एउटा, अब त्यसको सरसफाइ गर्नुपर्ने जस्ता सजाय अरू पनि देखाएको छु मैले चाहिँ।
ती लगायत अरू धेरै किसिमका, जस्तो दुईजना विद्यार्थीहरू एकै ठाउँमा बसिरहँदाखेरि तँभन्दा ऊ जान्ने छ, तँभन्दा ऊ राम्रो छ, तैँले भन्दा उसले राम्रो गरेको छ भनेर तुलना गर्ने खालका देख्दाखेरि चाहिँ नजानिदो तरिकाका हुन्छन् होइन, तर यसले के असर गर्छ होला र जस्तो लाग्छ।
हजुर।
बालबालिकाहरू हुन्, यिनीहरू केही पनि बोल्दैनन् भन्ने जस्तो शिक्षकलाई पनि लाग्छ त्यति बेला, र तुलना गर्ने एकअर्कामा त्यो गर्दाखेरि पनि बालबालिकाको मनोसामाजिक असर पर्छ कि पर्दैन होला त्यस्तो खालका, जस्तो दुईजनालाई तुलना गर्ने अनि उसको घर परिवारका समस्याहरूलाई लिएर आएर मासमा सबै साथीहरूको सामनेमा भनिदिने होइन, त्यसले मानसिक असरका साथसाथै जस्तो शारीरिक दण्ड त यहाँले कुरा गरिहाल्नुभयो होइन, उभ्याउने, पिट्ने, कुट्नेहरू सबै त्यो भइहाल्यो। र त्यस्तै गरेर बालबालिकाहरूलाई अरू कस्तो कस्तो खालको चाहिँ व्यवहारहरू हुन्छ अरू अझै भन्नुपर्दा?
अरू भन्नु गर्दाखेरि अब कसैको आर्थिक स्थिति कमजोर हुन्छ, कसैको अलि राम्रै हुन्छ होइन।
हजुर।
अब विद्यालयमा सबै प्रकारका विद्यार्थीहरू हुन्छन्। अब विद्यालयमा फिस नतिरेको भनेर अब धेरै सुनिन्छ समाचारहरू, विद्यार्थीलाई कक्षामा नै आएर तैँले फिस तिरेको छैनस्, तँ यहाँ किन पढिरहेको छस्, तँलाई यहाँ पढ्ने हक अधिकार नै छैन, तँ निम्न वर्गको भनेर हामीलाई आर्थिक अवस्था मात्रै होइन, रङ रूप भेद जात जाति सबैको आधारमा हामीलाई विभेद गरेको देखिन्छ क्या। त्यसले गर्दा चाहिँ अब म सानो हुँ, म यो समाजमा बस्न सक्दिनँ, म यो समाजको मानिस नै होइन भनेर बालबालिकाको मनमा धेरै अनेक प्रश्नहरू उठ्छन् अनि नकारात्मक भावनाहरू आउँछन्। त्यसले गर्दा तिनीहरूको सेल्फ इस्टिम चाहिँ कम हुने जान्छ। अनि त्यसपछि त्यसले गर्दा चाहिँ अब सुसाइड अनि डिप्रेसन, एन्जाइटी, हामीले जति पनि अब मानसिक रोग सुन्छौँ नि, त्यो पनि एउटा मुख्य कारण बनेको छ।
हो, जस्तो शारीरिक, मानसिक र भावनात्मक रूपमा असर पर्ने गरी गर्ने जुन व्यवहारहरू हुन्छन् त्यसलाई चाहिँ हामीले दण्ड र सजायको रूपमा लिन्छौँ। अब जस्तो विद्यार्थीले पढेन, सजाय पाउने त विद्यार्थीले पढेन, होमवर्क गरेन, भनेको मानेन, शिक्षकले चाहिँ गर्न लगाएको कुरा गर भनेको कुरा गरेन र नगर भनेको कुरा गर्यो भने चाहिँ पाउने सजाय हो होइन।
हजुर।
र अब त्यस्तो सजाय नदिएर पनि त भएन नि त भन्ने शिक्षकलाई लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ सजाय बिना नै पनि गर्न सकिने त्यस्तो केही कामहरू विद्यालयमा होस् अथवा घरमा होस् अथवा समाजमा होस्, कम्युनिटीमा होस्, गर्न सकिने त्यस्तो अवस्था छ कि छैन, यहाँलाई के लाग्छ?
मलाई चाहिँ लाग्छ त्यस्तो अवस्था पक्कै पनि छ, किनभने पनिसमेन्टै दिनुपर्छ फिजिकल भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन। अब हामी हेर्न सक्छौँ होइन, यदि पढेन भनेर पिट्नुको सट्टा अथवा एक्स्ट्रा एक्स्ट्रा धेरै गर्नै नसक्ने, गर्नै नभ्याउने होमवर्क दिनुको सट्टा त बरु लाइब्रेरीमा गएर चाहिँ हुन्छ नि, ल अब गएर यो बुक हेर अथवा भनेर त्यस्तो कुनै क्रिएटिभ खालको वर्क दिन सकिन्छ। अथवा यदि होमवर्क गरेन भने, यदि पढाइको विषयमा छ भने चाहिँ त्यस्तै केही बरु इन्ट्रेस्टिङ रिसर्च गर्न दिन सकिन्छ होइन। किनकि कतिपय त विद्यार्थीहरूले नपढेको कारण भनेर त उनीहरूलाई इन्ट्रेस्टै हुँदैन सब्जेक्टमा, बरु त्यो सब्जेक्टसँग रिलेटेड कुराहरूमा रिसर्च गर्न दिन सकिन्छ, त्यसको प्रोजेक्टहरू गर्न दिन सकिन्छ। अनि अर्को भनेको पिट्नुको सट्टा बरु हुन्छ नि उनीहरूलाई चाहिँ आफैलाई क्याप्टेन बनाइदिने जस्तो। अब यदि फर इक्जाम्पल म चाहिँ एकदमै चकचके बच्चा छु अथवा मैले चाहिँ भनेको मानिनँ भने मलाई नै क्याप्टेन बनाइदिने, किनकि त्यो भएपछि त मैले जसरी नै रुल फलो गर्नै पर्छ। अनि बरु मैले त अरूलाई पनि रुल फलो गर्नलाई चाहिँ एउटा इक्जाम्पल जस्तो बन्छु नि त, अब म त क्याप्टेन हो भनेपछि त अलिकति हुन्छ नि त। बरु त्यसरी अरू अरू उपाय चाहिँ अप्नाउनु पर्छ जस्तो लाग्छ। पिटेर चाहिँ कहिले पनि बच्चाले मान्दैन होइन, उसले त झन् बढी झन् बढी टिचरप्रति रिस राख्छ, झन् बढी टिचरलाई मन पराउँदैन नि त। आज पिट्यो, उसलाई लाग्छ हे यो टिचरले मलाई बेकारमा पिट्नु भयो, म त यो टिचरको क्लासमा त अब सुन्दा पनि सुन्दिनँ, पढ्दा पनि पढ्दिनँ, जेसुकै होस् भनेर उसले झन् त्यो बेवास्ता गर्छ होइन। भोलि पिट्यो, उसलाई झनै मन पर्दैन। त्यसपछि त उसले कतिपय विद्यार्थीहरू त एउटा टिचरको क्लासमा नपरेर स्कुल जान पनि रुचाउँदैन, किनभने उनीहरूलाई चाहिँ त्यो टिचरले मलाई हिजो नि पिट्नुभयो, आज नि पिट्नुभयो, भोलि नि पिट्नु होला, मैले त आज नि होमवर्क गरेको छैन, झन् उनीहरूलाई चाहिँ त्यो तनाव बढ्दै बढ्दै जान्छ होइन।
हो।
त्यही भएर जति जति पिट्यो, जति जति पनिसमेन्ट दियो, त्यति उनीहरूलाई टिचर मन पर्दैन क्या। तर यदि उनीहरूले टिचरहरूले चाहिँ यदि अर्कै तरिकाले पनिसमेन्ट नदिएर केही क्रिएटिभ काम गर्नलाई अथवा केही रिसर्च जस्तो गर्नलाई अथवा केही फिल्ड वर्क जस्तो गर्नलाई लग्नुभयो भने चाहिँ मलाई लाग्छ यस्तो पनिसमेन्ट नदिकन पनि अझै विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
जस्तो त्यो त विद्यालयको कुरा भयो होइन, जस्तो समाजमा पनि हुन सक्छन् यस्ता घटनाहरू र घरमै पनि हुनसक्छ भने घरबाट चाहिँ त्यस्तो नहुनको लागि के गर्न सकिन्छ होला? घर परिवार अभिभावकलाई हामीले कसरी सजग गराउन सक्छौँ होला? हामी त त्यति बेला सानै हुन्छौँ होइन, जो बालबालिका दण्डित हुन्छ त्यति बेला त ऊ सानै हुन्छ, अभिभावकसँग बोल्न सक्दैन होला, भन्न सक्दैन होला। कतिपय अब आक्रोशित भएर कतिजना कति त बालबालिका पनि सँगसँगै लागेको घटनाहरू पनि हामीले सुनिरहेका छौँ भने घर परिवारलाई र समाजलाई चाहिँ हामीले कसरी सचेत गराउन सक्छौँ होला? त्यस्तो दण्ड बिना पनि काम गर्न सकिन्छ भनेर चाहिँ हामीले कसरी भन्न सक्छौँ होला?
पहिला कुरा चाहिँ हामीलाई के बोध हुनु पऱ्यो भने बालबालिका भनेको एउटा अबोध बालकहरू हुन्, अबोध मानिसहरू हुन्। तिनीहरूलाई सबै कुराको ज्ञान हुँदैन, के राम्रो के नराम्रो भनेको तिनीहरूले समाजमा मानिसले अरूले गरेको काम हेरेर सिक्ने हो। त्यसैले अब तिनीहरूको सानो सानो गल्ती चाहिँ हामीले अब इग्नोर गर्न सिक्नुपर्ने हुन्छ। किनभने अब मानिसले सधैँ राम्रो काम गरिराख्न सधैँ किनभने मानिसले सधैँ राम्रो काम गरिराख्न पनि सक्दैन। झन् हामी नै गल्ती गर्छौँ भने त बालबालिकाहरू त अन्जान नै हुन्छन्, तिनीहरूले झन् बढी गर्छन्। त्यसैले इग्नोर गर्नु चाहिँ एउटा उपाय हो। साथसाथै अब बालबालिकालाई पनि रियलाइज गर्न दिने कि अब तिनीहरूले केही गल्ती गर्यो भने त्यसको गल्तीको असर चाहिँ के हुन्छ भने तिनीहरूलाई रियलाइज गर्न दिने। जस्तै अब कहिलेकाहीँ बालबालिकाहरू रिसाएर खाना खाँदैनन्, अब त्यति बेला आमा बुवाहरूले पिटेर भए हुन्छ कि गाली गरेर हुन्छ कि खाना खाऊ बाबु भनेर भन्नुहुन्छ। अनि त्यसले गर्दा पनि झन् खाना खानको लागि पनि पिट्नु भनेको त एउटा नराम्रो कार्य नै हो नि त। झन् आफूले खानु छ अनि त्यसपछि आफूले खानु मन नहुँदा नि झन् कुटेर खुवाउँदाखेरि त बालकलाई त्यो मन पनि पर्दैन, झन् खाना जति मिठो भए पनि। त्यसैले अब त्यो नखाँदा चाहिँ के हुन्छ भनेर बालकले आफैले रियलाइज गर्न दियो भने उसले चाहिँ अब भोलि गएर त्यो गल्ती दोहोऱ्याउने छैन होला। साथै अब कहिलेकाहीँ बालबालिकाहरू बाहिर जाँदाखेरि अब तातो लुगा लाउन मानेनन् भने अब त्यो नलाउँदाखेरि के हुन्छ भनेर तिनीहरूलाई आफूले रियलाइज गर्न दियो भने भोलिपल्टदेखि तिनीहरू बाहिर जाँदाखेरि आफै मम्मी मलाई ज्याकेट दिनु न भनेर जान्छन् होला भन्ने विचार छ।
ठिक छ। जस्तो आगोमा हात हालेर हेर्दाखेरि पोल्छ भन्ने बित्तिकै तान्छ उसले आफै भनेर पर्खिरहँदासम्म पोलिसक्यो भने उपचार मैले नै गर्नुपर्छ भन्ने पनि त लाग्छ नि त अभिभावकलाई त।
हजुर,
भोलि उपचार मैले गर्नुपर्छ, उसलाई दुःख हुन्छ भन्ने हिसाबले पनि त्यसो गरिरहनु भएको हो कि त्यसो गर्नुहुन्थ्यो कि हुँदैन थियो?
अब सबै कुरा सामान्य तरिकाले हेर्नु मिल्दैन। अब हात नै जल्नु भनेको त उसलाई झन् धेरै कष्ट पुग्नु हो। त्यस्तो कुरामा चाहिँ अब आमा बुवाले पहिलेदेखि नै यस्तो नगर्नु भनेर राम्रोसित सम्झाउनु पर्छ। त्यो हामीले धेरै जस्तो के देख्छौँ भने समाजमा हप्काएर सम्झाइन्छ कि बालबालिकालाई। त्यसले गर्दाखेरि के हुन्छ भने तिनीहरूको मस्तिष्कमा नकारात्मक असर पर्न जान्छ। त्यसले गर्दा अब झन् यो काम गरौँ गरौँ जस्तो लाग्छ तिनीहरूलाई। अब त्यो झन् उहाँले मलाई रिस उठाउनु भयो, अब म उहाँलाई रिस उठाउँछु भन्ने कारण त्यो हिसाबले पनि बालबालिकाले उल्टो उल्टो काम गर्ने गरेको मलाई लाग्छ है। त्यसैले चाहिँ अब राम्ररी सम्झाउने हो भने चाहिँ बालबालिकाले पनि नगर्लान् भन्ने जस्तो लाग्छ।
मलाई पनि एउटा घटना याद आयो। एकजनालाई चुइगम खान दिएको थियो, फर्स्ट टाइम चुइगम खाएको।
त्यो चुइगम चाहिँ खानु तर कपालमा नलगाउनु है भनेको रहेछ सुरुमै। अनि उसले चाहिँ कपालमा लगायो भने के हुन्छ भनेर चबाएर एकछिन चबाएपछि कपालमा पुरै लगाएरै छोडेको। त्यही भएर बालबालिकाहरूलाई चाहिँ जे नगर भन्यो गरौँ गरौँ लाग्छ। अहिले भर्खर नारायणजीले भने जस्तै जे नगर भन्यो त्यो गरौँ गरौँ लाग्छ र जे गर भन्यो त्यो गर्न मन लाग्दैन। यो हो बालबालिका हुँदाखेरि त्यो हुन्छ, त्यस्तो
हुन्छ। त्यो चाहिँ अब टिनेजसम्म चाहिँ क्युरियोसिटी भन्ने रहन्छ नि होइन, अब यो गर्दा के हुन्छ, यो गर्दा यो नगर्दा के हुन्छ भन्ने सबैको मनमा रहन्छ। अहिले पनि हाम्रो मनमा पनि छ होइन। त्यसैले हामीलाई त्यो जबसम्म त्यसको बारेमा सबै कुरा थाहा हुँदैन, हामीलाई यो राम्रो यो नराम्रो थाहा हुँदैन। त्यसैले जबसम्म हामीले गर्दैनौँ त्यति बेलासम्म हामीलाई रियलाइज हुँदैन कि यसले गर्दा के असर पर्छ भनेर। त्यसैले कुनै कुनै कुरा चाहिँ बालबालिकालाई आफै रियलाइज गर्न दियो भने तिनीहरूले भोलिदेखि त्यो चाहिँ दोहोऱ्याउने छैनन्।
जस्तो कोलबर्गरले भने जस्तै बालबालिकाहरूले जानी जानी गल्ती गर्दैनन्, यो कुरालाई भर्खरै हामीले जोड्यौँ पनि। भाइ बहिनीहरू, तपाईँहरूले पनि पक्कै जानी जानी चाहिँ गल्ती गर्नुहुन्न होला भनेर हामीलाई एकदम पूर्ण विश्वास छ र टेलिस्कुल हेरेर पनि तपाईँहरूले सिक्नुहुनेछ यस्ता कुराहरू भनेर पनि हामीले आशा लिएका छौँ। पक्कै पनि घरमा यहाँहरूले नगर भनेको काम गर्नुहुने छैन र गर भनेको काम पुरा गर्नुहुनेछ भन्ने सोच्दैछौँ है। अब स्मृतितिर लागेँ म। स्मृतिजीलाई चाहिँ जस्तो बालबालिकाहरूलाई दिइने जुन दण्ड सजायहरू छन्, ती सजायहरूले बालबालिकालाई अब क्षणिक रूपमा त उनीहरू रुन्छन् कराउँछन्, हामी नै पनि एकछिन रोयौँ तर एकैछिनमा बिर्सिन्थ्यौँ त्यो कुरा होइन। तर कतिपय बालबालिकाहरूलाई चाहिँ त्यही कारणले गर्दाखेरि लामो समयसम्म उनीहरूको शारीरिक, मानसिक र भावनात्मक रूपमा पनि असर पर्छ कि जस्तो लागेको छ मलाई। र यहाँले के भन्नुहुन्छ त्यो विषयमा? उनीहरूलाई चाहिँ कस्तो खालको नकारात्मक असरहरू पर्छ होला त्यो सजायले गर्दा, त्यो दण्डले गर्दा?
पक्कै पनि क्षणिक मात्रै त हुँदैन, त्यो चाहिँ लङ टर्मसम्म नै उनीहरूलाई चाहिँ असर पर्छ। अब फर्स्ट कुरा भनेको त फिजिकल पनिसमेन्ट दिएर उनीहरूलाई चोटपटक लाग्छ होइन, तर त्यसले गर्दा चोटपटक मात्रै लाग्दैन कि पछिसम्म पनि जसले पनिसमेन्ट दिएको थियो उनीहरूसँग चाहिँ रिस हुन्छ होइन। उनीहरू चाहिँ राम्रो काम गरे पनि त्यो मान्छे मन पर्दैन जस्तो हुन्छ कि। अब कहिलेकाहीँ हामीलाई चाहिँ कोही मान्छे मन पर्दैन भने त्यो मान्छेले जति राम्रो काम गरे नि त्यो मान्छे मनै पर्दैन नि, अथवा कोही मान्छे चाहिँ मनपर्छ भने उनीहरूले नराम्रो काम गरे नि होइन केही कारणले गरे हो जस्तो लाग्छ नि। त्यस्तै हुन्छ बालबालिकालाई नै जस्तो लाग्छ मलाई चाहिँ। यदि कसैले चाहिँ उनीहरूलाई नराम्रो गर्छ भनेदेखि त्यो फिजिकल त छँदै छैन, तर इमोसनली चाहिँ के हुन्छ भन्दा उनीहरूलाई डिप्रेसन पनि हुन्छ एउटा कुरा त। यदि कन्टिन्युसली आज नै भयो भोलि नै भयो भनेदेखि उनीहरूलाई त्यो कुराले गर्दा एन्जाइटी, डिप्रेसन हुन्छ। अझ घरमै त्यस्तो भयो भने त उनीहरूलाई मम्मी बाबादेखि पनि विश्वास हट्छ होइन, आफ्नो परिवारसँग पनि विश्वास हुँदैन अनि ट्रस्ट इस्युजहरू पनि हुन थाल्छ। त्यसै गरी स्कुलहरूमा भयो भने चाहिँ उनीहरूलाई एकदमै इन्सिक्योर फिल हुन्छ कि साथीहरूसँग पनि बोल्न पनि मन नलाग्ने अथवा साथीहरूको पनि कसैको विश्वास नलाग्ने, टिचरहरूको पनि विश्वास नलाग्ने, यसले पनि मलाई माया गर्दैन, उसले पनि मन पराउँदैन, मलाई त कसैले पनि राम्रो नै सोच्दैन, म नै नराम्रो हो कि जस्तो आफैलाई ब्लेम गर्ने पनि हुन थाल्छ। अनि त्यसपछि अझै इमोसनली चाहिँ के पनि हुन्छ भन्दा बिस्तारै बिस्तारै उनीहरू चाहिँ एक्लिन थाल्छन् होइन। उनीहरू चाहिँ साथीहरू पनि बनाउन छोड्छन् अनि त्यसपछि उनीहरू चाहिँ एक्लै बस्ने, सबै कुरा एक्लै गर्ने अनि मान्छेहरूसँग चाहिँ घुलमिल्न पनि मन नपर्ने। अझ त्यति मात्रै नभएर यदि घुलमिल्नै पर्यो, अगाडि गएर बोल्नु पर्यो भने पनि उनीहरूलाई चाहिँ एकदमै धेरै डर लाग्ने, खुट्टा काप्ने, एकदम धेरै पसिना आउने त्यस्तो हुन थाल्छ होइन। अनि हामीले यसो बाहिरबाट हेर्दा त यो केही टाइमको लागि मात्रै उनीहरूलाई डर लाग्यो होला जस्तो लाग्छ होइन, तर उनीहरूलाई चाहिँ मानसिक रोग पनि भएको हुनसक्छ क्या त्यस्तोले गर्दा। अनि एक दिन भयो भने चाहिँ अब हामीले सोच्छौँ कि आज भयो ठिकै छ, तर अब एक दिनको कुराले पनि कसै कसैले चाहिँ यदि त्यस्तो धेरै पनिसमेन्ट पाउँदैन भने एक दिनै दिँदा पनि उसले त्यो जिन्दगीभर नै सम्झिन्छ क्या, यो दिन चाहिँ मलाई यस्तो मैले केही पनि नगरेर जब यति गर्दा मलाई त पिट्नु भएको थियो अथवा मलाई त गाली गर्नुभएको थियो, यस्तो भन्नुभयो भनेर उनीहरूको चाहिँ मान्छेको इमेजै डाउन हुन्छ कि दिमागमा, अनि त्यसपछि विश्वासै गर्न छोडिदिन्छन्। त्यही भएर मलाई चाहिँ लाग्छ भावनात्मक पनि धेरै असर पर्छ, मानसिक पनि धेरै असर पर्छ र उनीहरूको चाहिँ मेनली भने ट्रस्ट इस्युज हुन्छ, एन्जाइटी हुन्छ, सेल्फ आइसोलेसन हुन्छ र उनीहरू चाहिँ मान्छेहरूसँग इन्टरेक्ट गर्नै छोडिदिन्छन्, उनीहरू चाहिँ एकदमै एक्लो भएर बस्छन्।
त्यो लगायत जस्तो उसको क्यारियरको विकास हुने क्रम पनि रोकिन सक्छ, उसको ड्रप आउट स्कुलमा जाने र पुरै विद्यालयको पढाइलाई पुरा नगर्ने हुनसक्छ, एक वर्षकोले पनि पढाइ नहुन सक्छ, उसको पढाइमा त असर हुने नै भयो होइन। उसले दिन प्रतिदिन आफूलाई एकदम घृणित सबैले हेला गरेको सोचेको कारणले गर्दाखेरि उसको पढाइ पनि कमजोर भएको हुन्छ, जसले गर्दाखेरि उसको भविष्यमा नै असर पर्न जान्छ।
मैले यो विषयमा नि थोरै कुरा जोड्न चाहेँ। हामीले समाजमा देख्ने गर्छौँ कि ठुलोले ठुलोलाई हान्यो, हेप्यो कि केही गर्यो भने चाहिँ त्यो चाहिँ कानुनले नि हेर्छ, सबैले हेर्छन्, समाजमा आकर्षणको विषय हुन्छ। तर ठुलोले सानोलाई हेप्ने, हान्ने त्यो त हामीले विद्यालयमा देखिरहेका छौँ नि। शिक्षकहरूले विद्यार्थीलाई हान्ने, हेप्ने अनि विभिन्न तनावहरू दिने, अब यो चाहिँ कसैले पनि आवाज उठाउँदैन क्या।
यो चाहिँ के हुन्छ भन्दाखेरि अब बालबालिकाहरूमा यस्तो मानसिकता विकास हुन्छ कि अब हामीले ठुलो भएपछि सानोलाई हेप्न पाउँछौँ, हामी चाहिँ सबभन्दा ठुलो हुन्छौँ, हामीले जे गर्दा पनि कसैले आवाज उठाउँदैन भन्ने एउटा मानसिकता विकास हुन्छ। त्यसले गर्दा समाजमा एउटा द्वन्द्व पनि पैदा हुन्छ।
समाजमा किन यस्ता घटनाहरू घट्छन्, किन यस्तो हुन्छ भन्ने कुरालाई हामीले अझ मजाले बुझ्यौँ। सानैदेखि भएको जुन जस्तो हुर्काई त्यस्तै सिकाई, जस्तो सिकाइ भयो त्यस्तै हुर्किँदै जान्छौँ हामी, होइन? जस्तो सिक्यौँ हामीले, हामी पनि आफू ठुलो त्यस्तै हुँदै जान्छौँ भन्ने विषयलाई एकदम छर्लङ्ग भएँ म यहाँबाट। मलाई एकदमै त्यो चाहिँ अहिलेको परिवेशमा ल्याएर ठ्याक्क जोड्न मन लाग्यो त्यो कुरा। र अब हामी अर्को प्रश्नतिर जान्छौँ। हामी प्रश्नभन्दा पनि हामी छलफलमै छौँ र जस्तो बिना सजाय काम गर्न सकिन्छ भन्ने कुरा पनि हामीले कुरा गरिसक्यौँ, होइन? नकारात्मक विषय, नकारात्मक असरहरूका कुरा पनि गरिसक्दा सक्दै पनि अब जस्तो विभिन्न निकायहरू छन्, बालबालिकाको क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थाहरू छन्, सरकारी संयन्त्रहरू नै छन्, विद्यालय छ, विद्यालयमा बाल क्लब छ, होइन? जिल्ला स्तरीय सञ्जाल छ, होइन? त्यस्ता सङ्घ संस्था, विभिन्न सञ्जालहरूले, विद्यालयले, समुदायले चाहिँ बालबालिकालाई त्यस्तो हुनबाट जोगिन, जस्तो दण्ड सजाय पाउनबाट जोगिनको लागि के कस्ता कार्यहरू गर्दै आएका छन् अहिले?
यसको लागि चाहिँ पहिला सुरुमा हामीले बाल मनोविज्ञानको बारेमा शिक्षक तथा अभिभावकलाई परामर्श दिनु पर्यो। उनीहरूको मनोविज्ञान कस्तो हुन्छ, तिनीहरूले के कस्ता गल्ती गर्न सक्छन् र त्यो गल्ती गर्दाखेरि के कस्ता सजायहरू दिनु उचित हुन्छ र के कस्ता सजाय दिँदाखेरि तिनीहरूको शारीरिक तथा मानसिक अवस्थामा के कस्तो नकारात्मक असर पर्छ भनेर परामर्श दियौँ भने त्यो चाहिँ एउटा धेरै नै ठुलो उपलब्धि हुनेछ। साथै बालबालिकालाई पनि आफ्नो हक अधिकारको बारेमा हामीले सचेत गराउनु पर्ने हुन्छ। अहिले जति पनि बाल अधिकारहरू हनन हुँदै गइरहेका छन् त्यो सबै बाल अधिकारका बारेमा नथाहा भएर नै हो। बालबालिकाले आफ्नो अधिकार थाहा भयो भने तिनीहरूले आफै आवाज उठाउने थिए। यत्रो कानुन छ तर यो कानुनहरू अहिले इम्प्लिमेन्ट भएका छैनन्। अब यो कानुन इम्प्लिमेन्ट गर्न पनि बालबालिकाले आफ्नो लागि आफैले आवाज उठाउने हो भने त्यो सम्बन्धित निकायलाई केही दबाब पर्ने थियो। साथसाथै हाम्रो बाल हेल्पलाइन नम्बर छ 1098 र बालबालिका खोज तलास नम्बर छ 104। यसको बारेमा पनि बालबालिकालाई अवगत गराउने र हामीले के गर्न सक्छौँ भने अब यो किडन्यापिङहरू हामीले धेरै देख्छौँ होइन, बालबालिका हराएको धेरै सुन्छौँ। यसको लागि चाहिँ अभिभावकहरूले बालबालिकाको नाम अनि आफ्नो नाम र ठेगाना साथसाथै सम्पर्क नम्बर ब्यागमा राखिदिने अनि गोजीमा पनि राखिदिने हो भने कुनै पुलिसले भेट्यो भने कि त कसै राम्रो मान्छे कुनै मान्छेले भेट्यो भने उनीहरूलाई घरसम्म पुर्याइदिन सक्छन्।
मैले चाहिँ यो कुरामा केही थप्न पनि चाहेँ। अर्को चाहिँ समाधान के पनि हुनसक्छ भन्दाखेरि जब बालबालिकामा चाहिँ बुलिङ हुन्छ नि, एकअर्काले आफ्नै साथीले अथवा आफ्नो एक दुई ब्याच सिनियरहरूले चाहिँ बुलिङ गर्छ, त्यस्तोहरूको लागि चाहिँ अब कहिलेकाहीँ त जिस्केको जस्तो देखिन्छ, तर कहिलेकाहीँ चाहिँ पुरै ग्याङ फाइट गर्ने अनि घर जाँदाखेरि बाटोमै त्यो लगेर पिट्ने अथवा एउटा पेन्सिल लिएको न्युमा अथवा एउटा 5 रुपियाँ हराएको न्युमा, त्यस्तोमा चाहिँ ग्याङ फाइट गर्ने बेला चाहिँ कति धेरैजना एकदम धेरै इन्जोर्डै पनि हुन्छ नि त। त्यही भएर मलाई चाहिँ लाग्छ सेफ्टीको रूपमा चाहिँ सबैजनालाई चाहिँ डिफेन्स टेक्निकहरू पनि सिकाउनुपर्छ। स्पेसली हामीले सुनेकै छौँ रेप केसहरू अनि त्यसपछि यही ग्याङ फाइटको केसहरू, त्यस्तोमा चाहिँ कति धेरै बालबालिकाहरू केही पनि थाहा हुँदैन उनीहरूलाई टेक्निकहरू, त्यही भएर यतिकै अब्बल भएर केही पनि नगरिकन बस्छ नि त उनीहरू चाहिँ। अब जसले आफूलाई पिटिरहेछ पिटेको सहेर बस्छन्, त्यो गर्नुभन्दा त बरु यदि सिम्पल डिफेन्स टेक्निकहरू सिकाए, जस्तै कि पेनले त्यो घोच्ने अथवा यता कुइनाले हान्ने, त्यस्तो सिकायो भने चाहिँ मलाई लाग्छ धेरैवटा किडन्याप हुँदाखेरि अथवा रेप केसहरू हुँदा जे पनि हुँदाखेरि चाहिँ त्यो एकदमै युजफुल हुन्छ जस्तो लाग्छ। अनि त्यो चाहिँ स्कुल स्कुलमा सिकायो भने पनि एकदम धेरै हेल्पफुल हुन्छ होला।
केही जोड्न चाहनुहुन्छ यसमा?
यसको लागि चाहिँ हामीले अब चाइल्ड हेल्थ केयर सेन्टरहरू तिनीहरूलाई अलि सशक्तिकरण गर्ने, साथै बाल क्लबको बारेमा सबैलाई अवगत गराउने अनि विभिन्न सञ्जालहरूमा बालबालिकालाई पनि आफ्नो इन्भल्भमेन्ट देखाउनको लागि हामीले प्रोत्साहन गर्ने हो भने जो हामीले सबैले बाल क्लबबाटै आफ्नो अधिकारको बारेमा जान्छौँ। त्यसैले त्यहाँबाट बाल अधिकार र त्यसको लागि अब कसरी आवाज उठाउन सकिन्छ, हनन हुँदाखेरि के कस्ता कार्यविधिहरू छन्, आफ्नो अधिकार कसरी पाउन सकिन्छ, सबै हामीले बाल क्लबहरूबाट जान्न सकिन्छ। साथै बालबालिकाले अब तिमीहरू कसैले बाल अधिकार हनन गर्यो कि त कुटपिट गर्यो कि त मानसिक वा शारीरिक तनाव दियो भने पनि कुन निकायमा गएर कहाँ कसरी आफ्नो उजुरी दर्ता गर्ने सबै सिकायौँ भने त्यो पनि एउटा हाम्रो समाधानको उपाय हुनसक्छ। साथै अब आमा बुवा र अभिभावकहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ बालबालिकासँग आफ्नो सम्बन्ध चाहिँ गहिरो बनाउनु पर्यो। धेरै जस्तो बालबालिकाहरू आमा बुवासँग डराएर आफ्नो कुरा भन्दैनन्। साथै विद्यालयमा त शिक्षकहरूले कुट्ने भएर नि केही पनि भनेको हुँदैनन्। घरमा पनि नभन्दाखेरि चाहिँ त्यो सानो विषय जस्तो देखिन्छ तर ठुलै विषय हुन्छ अनि त्यो चाहिँ दबिन्छ। त्यसैले अब त्यो यस्ता जघन्य अपराधमा इन्भल्भ हुने मान्छेहरू चाहिँ तिनीहरूलाई चाहिँ झन् प्रोत्साहन हुन्छ कि। त्यसैले अब बालबालिकाहरूले आफ्नो लागि आफैले आवाज उठाउने हो भने चाहिँ यसको लागि ठुलो समाधान हुन्थ्यो।
जस्तो सानो बालबालिकाहरू त सानै हुन्छन्, आवाज उठाउन सक्दैनन्, तर आवाज उठाउन सक्ने भनेको बाल क्लबमा आबद्ध भइसकेपछि 9 वर्ष पुरा भएको कक्षा 4 मा पढ्ने भाइबहिनीहरूदेखि हुन्छ होइन? बाल क्लबमा कति वर्षको उमेरमा बाल क्लबमा हामी जोइन हुन्छौँ?
हाम्रो बाल क्लबमा जोइन हुनको लागि त्यस्तो उमेर चाहिँ तोकिएको छैन।
5-6 वर्ष, 2-3, 3-4 वर्षको त हुँदैन होला नि त स्कुलमा त।
हुँदैन, त्यही 5, 4, 5, 6 क्लासको।
अब 4देखि माथि नै हुन्छ होला सायद होइन?
हजुर।
अब त्योभन्दा सानो बालबालिकाहरूलाई त आफ्नो अधिकारका कुराहरू अब उनीहरूले पढेर आफूले थाहा पाउनुभन्दा पनि भनेकै कुराहरू पनि थाहा हुँदैन र अझ सानै हुँदा चाहिँ त्यति धेरै हामी सजाय पनि पाउँदैनौँ, दण्ड पनि दिइँदैन।
धेरै जस्तो त्यस्तै।
धेरै सानोमा त सबैले माया नै गर्छन् होइन, सबैको मायाको पात्र भइन्छ त्यति बेलासम्म र उनीहरूलाई सानोलाई थाहा पनि हुँदैन आफ्नो कुराहरू कति भन्ने, के गर्ने, अधिकार के हो भन्ने कुरा थाहा नभएको कारणले पनि हुँदैन र बुझ्ने भइसकेपछि चाहिँ हामीले त्यस्ता अधिकारका कुराहरूमा आवाज उठाउन सक्ने हुनको लागि चाहिँ हामीले चेतनामूलक कार्यक्रमहरू बाल क्लबको मार्फतबाट पनि हामीले गर्न सक्छौँ, विद्यालयले गर्न सक्छ, समाजले गर्न सक्छ होइन, नगरपालिका बाल कल्याण समितिहरू छन् होइन, बालबालिकाको क्षेत्रमा कार्य गर्ने थुप्रै सङ्घ संस्थाहरू पनि छन् र ती सङ्घ संस्थाहरूले पनि त्यस्ता आवाजहरू उठाउन सक्छन्। अब अन्तिममा हामीले चाहिँ कानुनले के भनेको छ त त्यस्तो व्यक्तिलाई जसले बालबालिकाहरूलाई सजाय दिन्छ, दण्ड गर्छ, बालबालिकालाई विभिन्न किसिमको भनौँ शारीरिक, मानसिक र भावनात्मक रूपमा उसलाई आँच आउने, उसलाई नकारात्मक असर पर्ने खालका व्यवहार गरेपछि कानुनले के गर्छ त, कानुनी सजाय चाहिँ के छ त? केही छ भने हाम्रो भाइ बहिनीहरूलाई भनिदिनुहोस् न, उहाँहरूलाई पनि थाहा हुनसक्छ कि हामीलाई कसैले केही गर्यो भने ए यसलाई त यस्तो सजाय हुने रहेछ, अब हामीले यहाँ फोन कहाँ गर्नुपर्छ भन्ने कुरा पनि थाहा भयो, यहाँहरूलाई जानकारी भयो, बाल क्लबले के काम गर्दो रहेछ भनेर पनि जानकारी भयो भने अब कानुनी उपचारहरू चाहिँ के के रहेछ त भन्ने विषयमा पनि हामी कुरा गरौँ न एकछिन।
हाम्रो नेपालको बालबालिका सम्बन्धी ऐन 2075 को दफा 72 अनुसार अब कुनै पनि घाउ, चोटपटक, घृणा, भेदभावले गर्दा कुनै पनि बालकमा मानसिक तनाव पर्छ भने वा मानसिक असर पर्छ भने त्यस्ता व्यक्तिलाई चाहिँ 50,000 को दण्ड सजाय साथै 1 वर्ष कैदको हाम्रो व्यवस्था छ। त्यस्तै कुनै पनि मानिसले कुनै पनि बालबालिकाप्रति अमानवीय व्यवहार गर्छ भने त्यस्तो मानिसलाई चाहिँ 1 लाख दण्ड सजाय र 5 वर्षको जन्मकैदको व्यवस्था गरिएको छ। साथसाथै अब 10 वर्षभन्दा मुनिका बालबालिका र 70 वर्षभन्दा माथिका मानिसलाई कसैले पनि करनी गर्छ भने त्यस्तो मानिसलाई चाहिँ जन्मकैदको व्यवस्था गरिएको छ।
कानुनमा भएका व्यवस्थाका कुराहरू पनि हामीले थाहा पायौँ। बालबालिकासँग सम्बन्धित विभिन्न कानुनमा उल्लेखित कुराहरू जसले चाहिँ कति सजाय गरिन्छ, के गरे बापत के हुन्छ भन्ने विषयमा पनि थाहा पायौँ। र अब आज हामी कार्यक्रमको एकदमै अन्तिमतिर आइपुगेका छौँ। हामीले बालबालिकालाई हुने दण्ड सजायका कुराहरू कहाँ कसरी भएका छन् र त्यसले बालबालिकाहरूमा के असर पर्न सक्छ र त्यसको रोकथामको लागि हामीले हाम्रो आफ्नो आफ्नो क्षेत्रबाट के के गर्न सक्छौँ भन्ने विषयमा पनि कुराकानी गरिरहेका छौँ। र हामीले सधैँ हरेक श्रृङ्खलामा कुराकानी गर्ने गरेको विषय एउटा अर्को पनि छ। भाइबहिनीहरू, तपाईँहरूलाई कतिको जानकारी छ, जस्तो संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिको पूर्ण कार्यान्वयनको लागि चाहिँ सञ्चार प्रक्रिया सम्बन्धी तेस्रो इच्छाधीन आलेख, जसलाई हामी OP3CRC पनि भन्दछौँ, र यसलाई चाहिँ नेपाल सरकारले अनुमोदन नगरेको अवस्था छ। योभन्दा अगाडि 3-4 वटा अनुमोदन भइसकेका छन् फरक विषयवस्तुमा र यसलाई चाहिँ अनुमोदन नगरेको अवस्था छ। र यो विषयमा पनि हामी आज कुराकानी गर्दैछौँ र तपाईँहरूलाई के लाग्छ, यो विषय सरकारले, नेपाल सरकारले अनुमोदन गर्नु पर्छ या पर्दैन, र पर्छ भने के कारणले गर्दा पर्छ, किन सहज हुन्छ भन्ने विषयमा स्मृति।
हजुर, मलाई चाहिँ लाग्छ सरकारले यो अनुमोदन गर्नु नै पर्छ, किनभनेदेखि हाम्रो कस्तो छ भन्दा बालबालिकाहरूको लागि चाहिँ एकदमै कम्प्लेक्स प्रोसेस जस्तो हुन्छ क्या। अब हामीलाई नै पनि त पुलिस स्टेसनमा गयो भने कहाँ गएर कसलाई के भन्ने अथवा कसरी रजिस्टर गर्ने, कसरी के गर्ने भनेर कन्फ्युजन हुन्छ नि त। अनि त्यति मात्रै नभएर गएर पनि भन्यो भने कति धेरै केयरलेसनेस हुन्छ कि पुलिस स्टेसनहरूमा, अथवा पुलिस स्टेसन मात्रै नभनौँ, जहाँ पनि गयो भने बालबालिकाहरूको लागि चाहिँ अलिक गाह्रो नै छ। अनि नेपालमा पनि कति धेरै केसहरू चाहिँ जब बालबालिकाको बारेमा हुन्छ त्यो कुरालाई चाहिँ यतिकै इग्नोर गरी पनि दिन्छ कि। त्यही भएर मलाई लाग्छ जुन कुरा चाहिँ देशमा सल्भ हुन सक्दैन त्यसको लागि चाहिँ युएनमा पनि जानुपर्छ, किनकि युएनमा चाहिँ युनिसेफ छ अनि अरू धेरै सब अर्गनाइजेसनहरू छ युएनओको, जसले चाहिँ बालबालिकाको क्षेत्रमा विशेष ध्यान पनि पुर्याएको छ। त्यही भएर उनीहरूकोमा चाहिँ मलाई लाग्छ अनुमोदन गर्यो भने चाहिँ यदि नेपालमै पनि सकेन भने पनि बाहिर गएर पनि जस्टिस त पाउँछ नि त। जसरी भए पनि बालबालिकाले पाउनुपर्ने होइन त अधिकार हो, देशमै हुनुपर्छ भन्ने छैन, किनकि मानव भनेको त सबैजना पृथ्वीकै मानव हो नि त। बालबालिका भन्दा नि यो देशको यो देशको भन्दा पनि सबै बालबालिका उति नै बराबर हो जहाँको भए पनि। अनि युएनओ भनेको त सबै देशहरूको लागि हो। त्यसैले यदि आफ्नो देशमा पाएन भने पनि अझ यहाँको जस्टिस सिस्टम हेर्दाखेरि त हामीले विश्वास पनि गर्न सक्दैनौँ कि, किनकि कति धेरै केस अब लाग्ला कि यो एकदमै चलेको केस हो, तर निर्मलाको केस हेर्नु भने अझ 2 वर्ष भइसक्यो तर पनि त्यसको केही पनि समाधान आएको छैन, कसले के गर्यो केही पनि थाहा छैन। यदि त्यस्तो हुन्छ भने निर्मला पनि त एक बालिका नै थिइन् होइन, यदि त्यस्तो हुन्छ भने हामीले हाम्रो सरकारलाई चाहिँ विश्वास गर्न अलिक गाह्रै छ। त्यही भएर युएनओकोमा अनुमोदन गर्ने एकदमै महत्त्वपूर्ण छ, किनकि यदि आफ्नो देशमा पाउँदैन भने बाहिर गएर हामीले पाउन पनि सक्दैनौँ। यदि अनुमोदन गऱ्यो भने मात्र त हामीले हाम्रो अधिकार चाहिँ जसरी भए पनि पाउन सक्छौँ। त्यही भएर मलाई लाग्छ यो चाहिँ एकदम महत्त्वपूर्ण नै छ।
के भन्नुहुन्छ नारायणजी यो विषयमा?
यो आलेख अनुसार चाहिँ कुनै पनि बालबालिकाले आफ्नो अधिकार नपाए वा आफ्नो अधिकार नपाएको खण्डमा उसले उजुरी दर्ता गरेको तर दर्ता गरेपछि पनि न्याय नपाएको र ढिलाइ भएको खण्डमा मात्रै यो युएनओमा उजुरी गर्न पाइन्छ।
ढिलाइ भएमा।
त्यसैले अब यो चाहिँ सिधै युएनओमा नजाने भएको कारणले अनि देशले आफ्नो जुडिसियरी सिस्टमलाई बलियो विश्वसनीय बनाउन सक्छ भने चाहिँ यो ठुलो कुरा हुनेवाला छैन। त्यसैले यो चाहिँ नेपाल सरकारले अनुमोदन गर्नै पर्ने विषय बनेको छ। हामी धेरै नै विषयहरू सुनिरहेका छौँ, बालबालिकाहरूले आफ्नो अधिकार नपाएको अनि साथै न्यायमा ढिलाइ भएको। त्यसैले अब यो गरेपछि, यो अनुमोदन गरेपछि चाहिँ अब नेपाल सरकारमा नि एउटा रूपको दबाब पर्छ क्या। अब आफ्नो देशको आन्तरिक मामलाहरू बाहिर कुनै अरू राष्ट्रमा जानु वा कुनै बाहिर सङ्गठनमा जानु भनेको एउटा देशको लागि पनि लाजमर्दो कुरा बन्न जान्छ र सबै विश्व सामु चाहिँ अब देशको यो कानुन चाहिँ कति कमजोर रहेछ भन्ने पनि एउटा कुरा हुन्छ त्यहाँनिर। त्यसैले अब यो अनुमोदन गर्नु जरुरी छ र यो अनुमोदन गर्दाखेरि हामीलाई कुनै पनि नयाँ अधिकार चाहिँ आउने होइन, किनभने अब कुनै पनि बालबालिकाले आफ्नो हक अधिकार हनन हुँदाखेरि उसले उजुरी गर्न पाउने हक अधिकार पहिले पनि हाम्रो कानुनले दिइसकेको छ। यो हाम्रो मौलिक अधिकार पनि हो। त्यसैले अब यो अनुमोदन गर्नु जरुरी छ र यो कर्तव्य पनि हो, सबैको न्याय, सबैलाई न्याय दिलाउनु, सबैको हक अधिकारको संरक्षण गर्नु सरकारको र सबै राज्यको अधिकार दायित्व हुँदाखेरि यो चाहिँ अनुमोदन गर्नु जरुरी छ।
धन्यवाद यहाँहरू दुवैजनालाई आज कार्यक्रममा आएर हामीलाई महत्त्वपूर्ण विषयमा धेरै जानकारी गराउनु भएको छ। हाम्रो भाइबहिनीहरूले पनि धेरै जानकारी पाउनुभयो होला। यहाँहरूलाई थाहा थिएन होला कतिपय कुराहरू, कानुनमा के व्यवस्था छ र दण्डित हुँदा र कसैले सजाय दियो भने, दण्ड गर्यो भने चाहिँ के हुँदो रहेछ भनेर पनि थाहा पाउनुभयो होला। त्यत्तिकै पिटेको एकछिन रोयो भने सकिन्छ भन्ने होइन रहेछ है। यहाँहरूलाई यदि मानसिक, शारीरिक र भावनात्मक रूपमा असर पर्यो भने त्यो सजाय गरे बापत त्यो व्यक्तिलाई चाहिँ कानुनी सजाय पनि हुन्छ। त्यसकारण अब आज हामी हाम्रो टेलिस्कुल कार्यक्रमबाट बिदा हुने बेला भएको छ। यहाँहरूलाई फेरि पनि हामी अर्को हप्ता यही समयमा शनिबार 5 बजे फेरि भेट्नेछौँ। नमस्ते, बाई बाई।